नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार 8 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हिजोको पहिलो भाग हामीले भद्दजी महाश्रावक चरित्र कथा देशना प्रस्तुत गरेका थियौँ। त्यही भद्दजी महाश्रावक चरित्र कथा देशनाको आज दोस्रो भागको रूपमा तपाईहरूको लागि बाँकी अंशहरू प्रस्तुत गर्न चाहन्छु। भद्दजी कुमार भगवान बुद्धको शासनमा प्रव्रजित भए। ग्रस्त भावमै भगवान बुद्धको धर्म उपदेश सुनेर अरहत फल प्राप्त गर्न सफल भद्दजी अन्ततः भगवान बुद्धको शासनमा प्रव्रजित भएर भगवान बुद्धको अनुशासन अनुसार आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा भगवान बुद्ध एकपल्ट कोती भन्ने गाउँमा भोजनको लागि प्रस्थान गर्नुभएको थियो। भिक्षुहरू सहित सङ्घहरू सहित भोजनको लागि प्रस्थान गर्नुभएको एउटा घटना छ। जुन बेला भद्दजी पनि उपस्थित हुनुहुन्थ्यो, भद्दजी महाश्रावक पनि उपस्थित हुनुहुन्थ्यो। त भोजन सकिसकेपछि भुक्तानुमोदन भनेर भोजन दानपछिको अनुमोदन देशना गर्नु पर्दथ्यो र भगवान बुद्धले त्यो कोती भन्ने गाउँका बासिन्दाहरूलाई भोजन दानपछि अनुमोदन धर्म देशना गर्नुभएको समयमा आयुष्मान भद्दजी त्यस गाउँबाट बाहिर आएर एकान्तमा समापत्ति ध्यानमा लीन भएर बस्नुभएको थियो। समापत्ति ध्यानमा लीन भएर बस्नुभएको थियो। अरहत भइसकेकाहरूले निर्वाणको सुखानुभूतिको लागि समापत्ति ध्यानमा बस्नुहुन्छ, हैन? जुन हामीले परम सुख शान्त निर्वाण भनेर भन्छौँ नि, त्यो निर्वाण सुख यही जन्ममा अरहत भइसकेपछि तपाईले जिउँदै त्यो सुखको अनुभव गर्न सक्नुहुन्छ। शान्त अवस्थाको त्यो सुख, त्यो जतिको ठुलो सुख यो संसारमा छँदै छैन। तपाईँ अरू त सुख हुँदै होइन फेरि, होइन, अर्कै कुरा हो त्यो चाहिँ। निर्वाण भनेकै वास्तविक सुख हो, अरू त सुख भन्नु मात्र न हो, वास्तविक सुख त कहाँ हुन सक्छ र अरू होइन। त समापत्ति ध्यानमा बसिरहनु भएको थियो।
हैन। कसरी उहाँले समापत्ति ध्यानमा बस्नुभयो त भन्दाखेरि भगवान बुद्ध हैन तपाईको आउनु भएपछि मात्रै उठ्नेछु म, नत्र म समापत्ति ध्यानमै बसिरहनेछु। भगवान बुद्धको आगमनमा मात्रै म यो ध्यानबाट उठ्नेछु, नत्र भने म उठ्दै उठ्दिनँ। आनन्दले समापत्ति ध्यानमा बसेर सुखानुभूति गरेर बस्छु। त्यसरी उहाँले अधिष्ठान गरेर समापत्ति ध्यानमा बस्नु भएको रहेछ। अब माने उसलाई उठाउने भनेको चाहिँ भगवान बुद्ध आएपछि मात्र उठ्छ, उठाउन सक्छ, अरूले कसैले पनि उठाउन सक्दैन हैन। त्यो अधिष्ठान गरेर समापत्ति ध्यानमा बस्नुभएको थियो। अनि भगवान बुद्ध पनि उता अनुमोदन धर्म देशनाहरू सकाएर भिक्षुहरू सहित त्यही नजिकैको एउटा नदीको किनारा थियो के त्यो ठाउँ चाहिँ, एउटा ठुलो रुख पनि थियो, रुख मुनि बसिरहनु भएको थियो, चौतारा जस्तो थियो। अनि त्योबाट उता नदी पार तरेर जानु पर्थ्यो भगवान बुद्ध सहित भिक्षुहरू चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ भगवान बुद्ध धर्म उपदेश सकिसकेपछि उहाँ जानुभयो। त्यसको अगाडि पनि केही महास्थविर भन्तेहरू पनि भगवान बुद्धलाई नदी पार तार्नको निमित्त, चाजोबाजो मिलाउनको निमित्त अगाडि नै जानुभएको थियो। भद्दजी समापत्ति ध्यानमा बसिरहनु भएको थियो। त महास्थविर भन्तेहरूको उपस्थितिमा पनि त्यो भद्दजी महाश्रावक समापत्ति ध्यानमा बसेर उठ्दै उठ्नु भएन। अब आफूभन्दा ठुला बडाहरू आइसकेपछि, आफूभन्दा ज्येष्ठहरू आइसकेपछि उठेर वन्दना सत्कार गर्नुपर्छ हैन, अभिवादनहरू गर्नुपर्छ। भगवान बुद्धको नियममा त्यस्तो छ। हामी भिक्षुहरूको जीवन चाहिँ त्यस्तो हुन्छ हैन। अलिकति भए पनि वास्ता गर्नुपर्छ भन्ने अर्थ हो, वास्ता पास्तै नहुने गरेर बस्नु त भएन नि। अनि भद्दजी महाश्रावक समापत्ति ध्यानमा बसिरहनु भएको ठाउँमै महास्थविरहरू उपस्थित हुँदाखेरि पनि नउठिकन, वास्ता पास्ता नगरिकन आफ्नै ढुनमा समापत्ति ध्यानमा बसिरहनु भएको बेलामा अरू भिक्षुहरूले के ठाने त भन्दाखेरि यो भद्दजी महाश्रावक नवको भिक्षु मात्रै हो, भर्खर भर्खर मात्रै भिक्षु बनेको भिक्षु हैन। महास्थविर भन्तेहरू आउँदाखेरि पनि उठ्नु भएन बा, कस्तो खाले भिक्षु रहेछ बा, शासनमा आएर केही उसले धर्म विनयका कुराहरू पनि सिकेको छैन कि क्या हो, यस्तो पनि हुन्छ। अभिमान बढेको हो कि अज्ञानता चढेको हो कि हैन, न चाहिँ उपेक्षित भावमै बसेको हो कि के हो यो हैन। यसरी चाहिँ अरू भिक्षुहरूले भद्दजी महाश्रावकको दुर्गुण भन्न थाले। यो त सुहाएन, यो त सुहाएन, यस्तो पनि हुन्छ, भिक्षु भइसकेपछि त धर्म विनय नियम अनुसार पो बस्नुपर्छ। ल हेर, यो नवको भिक्षु भर्खरै भएको भिक्षुको पनि कति ठुलो हो अभिमान घमण्ड, मै हुँ भन्ने जस्तो गरेर बस्छ बा भनेर बसिरहेको। पछि भगवान बुद्ध पनि आइपुग्नु भयो। त भगवान बुद्ध आउनु बित्तिकै फेरि श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धलाई आदर भाव व्यक्त गर्न थाले। आफ्नो समापत्ति ध्यानबाट पनि उठेर भगवान बुद्धलाई आदर सत्कार सम्मानहरू गर्न थाले, हैन। अनि अरू भिक्षुहरूले अलिकति निन्दा गर्यो कि यो नवको भिक्षु त भगवान बुद्धको अगाडि चाहिँ कति न श्रद्धा आस्था गौरव राखे जस्तो गरेर जुरोजारो उठेर भगवान बुद्धलाई आदर गौरव गर्दछ। धर्म विनय अनुसार आफूभन्दा ज्येष्ठ महास्थविरहरूलाई चाहिँ सम्मान गर्नुपर्नेमा चाहिँ उसलाई कुनै दिलचस्पी पनि छैन। ऊ आफैलाई ठुलो ठान्यो कि के हो, उसलाई नै ठुलो मान्यो कि के हो। हेर त यस्तो नाटक, हेर त यसको नाटक भनेर अरू भिक्षुहरू, पृथकजन भिक्षुहरूले त्यसरी सोच्न पुगे, भन्न पुगे, हैन, मान्न पुगे, ठान्न पुगे। अब त्यहाँ देखिन्छ त्यस्तै किसिमको व्यवहार देखिन्छ नि त, त्यस्तै भयो। अब यतापट्टि अब भद्दजी महाश्रावकले त तपाईँको अधिष्ठान गरेर बसेको ध्यानमा, समापत्ति ध्यानमा बसेको, अब ऊ अरहन्त भइसक्यो भन्ने कुराहरू कति पृथकजन भिक्षुहरूलाई त थाहा पनि छैन, थाहा पनि छैन। अनि उनीहरूले जस्तो ज्ञान पाएको छ त्यही अनुसारको सोच विचार गर्छन्। त्यो ठुलो कुरा भएन त्यो, हैन। प्रायःजसो भिक्षुहरूले त्यसरी नै यो भद्दजी महाश्रावक चाहिँ यो अलिकति अभिमानी भए, आफूले आफूलाई ठुलो ठाने, आफूभन्दा महास्थविर भन्तेहरूको इज्जत सम्मान गर्नुपर्छ भन्ने जतिको पनि ज्ञान नभएको यो भिक्षु भन्ने जस्ता कुराहरू नै सबैले भद्दजी महाश्रावकलाई चाहिँ अभिमानी, घमण्डी भन्ने जस्ता ट्यागहरू लगाउन थाल्यो कि। भगवान बुद्धले त के भन्लान् नि भन्ने जस्तो लागेको थियो, भगवान बुद्धले के पनि भन्नु भएन। भगवान बुद्धले भद्दजी महाश्रावकलाई चाहिँ बडा मैत्री करुणापूर्वक व्यवहार पनि गरे, आशीर्वाद पनि दिए। नवको भिक्षु हो होइन। त्यही बेलामा त्यहाँका मान्छेहरू, उपासक उपासिकाहरूले पनि अब भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई चाहिँ त्यो नदी, ठुलो नदी थियो, धेरै हाम्रो चाहिँ कर्णाली नदी जस्तै होला, ठुल्ठुलो नदीहरू के, अत्यन्त ठुलो नदी, समुद्र जस्तै नदी हुन्छ नदी भनेपछि होइन। भगवान बुद्धलाई पार तार्नको निमित्त नौका सौकाहरू तयार पारिरहनु भएको थियो, व्यवस्था गरिरहनु भएको थियो होइन। त्यसपछि अब एउटै नौकाले पुग्दैन, थुप्रै नौकाहरू होलान् होइन। त्यत्रो भिक्षुहरूको समूह नै भएको कारणले गर्दाखेरि पार तरेर जानको निमित्त नौका नौका नौकाहरूमा बसे। त्यसपछि भगवान बुद्ध पनि नौकामा चढ्नुभयो, भिक्षुहरू पनि नौकामा चढे। अनि भगवान बुद्धले यसो घाँटी तन्काएर यसो हेरे। भगवान बुद्धले कसलाई हेर्नुभयो, कसो हेर्नुभयो, सबैलाई चाहिँ उत्सुकता लाग्यो, जिज्ञासा लाग्यो। भगवान बुद्धको मनमा के लाग्यो त भन्दाखेरि यी पृथकजन भिक्षुहरूले अर्हत भिक्षु भद्दजी महाश्रावकप्रति विभिन्न दृष्टिकोणहरू राखिरहेका छन्, वास्तवमा ती दृष्टिकोणहरू सही होइनन्, जुन कारणले गर्दाखेरि ती पृथकजन भिक्षुहरूमा अकुशल वृद्धि पनि हुन सक्छ हैन। त्यसैले चाहिँ ती पृथकजन भिक्षुहरूको शङ्का सन्देहहरू मनमा लागेका ती विषयहरूलाई निवारण गर्नु पर्यो हैन भनेर यो भद्दजी महाश्रावक साधारण भिक्षु होइन रहेछ, अब क्लेशबाट मुक्त भइसकेका भिक्षु हुन्, ध्यान साधनामा लीन भएर समापत्ति ध्यानमा बस्ने आदि इत्यादि कुराहरूलाई बुझाइराख्नु पर्यो भनेर भगवान बुद्धले भद्दजी महाश्रावकलाई सम्बोधन गर्दै, हे भद्दजी, तिमी कहाँ छौ? म त अगाडि दायाँ बायाँ देख्दिनँ त तिमीलाई भनेर भन्दाल्नुभयो हैन। नौकामा बसिसके, नौकामा बसिसके।
अनि त्यति बेलामा चाहिँ अरू भिक्षुहरू चाहिँ भगवान बुद्धको वरिपरि थुप्रै भिक्षुहरूको जमघट भइसकेको रहेछ। त्यो कारणले गर्दाखेरि अब महास्थविर भन्तेहरू हैन भगवान बुद्धको नजिक नजिक थुप्रै भिक्षुहरू थिए। अनि अब नवको भिक्षु भएर तपाईँको अलिकति टाढा थियो के यो हाम्रो भद्दजी महाश्रावक चाहिँ। अनि भद्दजी महाश्रावकले भगवान शास्ता म यहाँ छु, तपाईँले मलाई आवाज दिनुभएको जस्तो छ, म यहाँ छु भगवान शास्ता, म यहाँ छु भनेर जवाफ दिनुभयो। अलिकति टाढा भयो नि त, नवको भिक्षु भनेर अलिकति टाढा बसिरहेको भयो होइन। अनि भगवान बुद्धले सम्बोधन गर्दै भन्नुभयो, आज्ञा गर्नुभयो, हे भद्दजी, तिमी जहाँ भए पनि म कहाँ आऊ, तिमी जहाँ भए पनि म कहाँ आऊ भनिसक्यो होइन। अब भगवान बुद्धको नौका एउटा छ होइन, अरू भिक्षुहरूको नौकाहरू अन्टै होला, सँगै चाहिँ थिएन। माने भगवान बुद्धले यही नौकामा आएर बस्नु भन्ने अर्थ भयो नि त त्यो। म कहाँ आउनु भनेपछि त अब जमिनमा भएको भए हिँडेर आउँछ त, अब पानीमा कसरी आउँछ, आउन त मिलेन होइन। त्यसपछि आयुष्मान भद्दजी भगवान बुद्धको आज्ञा पाउने बित्तिकै भगवान बुद्धले मलाई बोलाइरहनु भएको छ, आफ्नो नौकामा आउनको निमित्त आह्वान गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। भगवान बुद्धको आज्ञा सिरोपर गरेर म अब भगवान बुद्धको नौकामा जानुपर्छ भनेर त्यो भद्दजी महाश्रावक त आकाशबाट उडेर आएको ल, भगवान बुद्धको आज्ञा पाउने बित्तिकै आकाशबाट सरर सबै भिक्षुहरूले देखिने गरी नौकामा आकाश मार्गबाट उडेर भगवान बुद्धको नौकामा बस्न आउनुभयो। सबै भिक्षुहरू त छक्क भाइ, यो त के देख्नु पर्यो, नवको भिक्षु आकाश मार्गबाट उडेर आए, यस्तो रिद्धि सिद्धि भइसक्यो, यस्तो ज्ञान लाभ भइसक्यो र अरे भाइ, सबै छक्क परेर हेरिरहनु भएको थियो। भगवान बुद्धलाई पनि यो भद्दजी महाश्रावकको प्रभाव आनुभाव देखाउनु थियो अरू भिक्षुहरूलाई। किन भन्दाखेरि अरू भिक्षुहरूले भद्दजी महाश्रावकलाई अर्कै दृष्टिले हेर्न थालिसकेको थियो। महास्थविर भन्तेहरू आउँदाखेरि पनि मान सम्मान गरेन, अभिमानी भएर बसिरहे भन्ने दृष्टि राखिसकेको भएर त्यो दृष्टि गलत थियो भन्ने चिजलाई दर्शाउनको निमित्त भगवान बुद्धले यो चाहिँ लीला देखाउनु भयो जस्तै भन्नु पर्ला। अब सबै भिक्षुहरू चकित भइरहेको थियो। भगवान बुद्धलाई अझै भद्दजी महाश्रावकको आनुभावलाई अझै देखाउनु थियो, अझै भिक्षुहरूलाई चाहिँ मनमा भएका शङ्का सन्देहहरू निवारण गर्नु थियो। मुखले भनेर होइन कि त्यहाँ आफ्नै आँखाले देख्ने गरी व्यवहारहरू प्रस्तुत गर्नु थियो नि त हैन। त्यसपछि यो भद्दजीलाई भगवान बुद्धले सम्बोधन गर्दै भन्नुभयो, हे भद्दजी, तिमी महापनाद राजा भएर जन्मिएको बेलामा, तिमी महापनाद राजा भएर जन्मिएको बेलामा तिमी बस्ने राजप्रसाद अहिले कहाँ छ? तिमी निवास गर्ने राजप्रसाद, राजदरबार भनेको थियो, राजदरबार कहाँ छ भनेर भगवान बुद्धले सम्बोधन गर्दै सोध्नुभयो। अरू भिक्षुहरू त जिल्लो पऱ्यो, कहाँ यो राजा महापनाद राजाको कुरा आयो यहाँ त। भगवान बुद्धले त सिधै भद्दजी महाश्रावकलाई सोध्नु भएको, तिमी महापनाद राजा भएको बेलामा बस्ने निवास गर्ने राजदरबार अहिले कहाँ छ भनेर सोध्नुभयो। भिक्षुहरू त त्यहाँ चाहिँ छक्क पर्न थाले। भगवान बुद्धले यो के भन्नुभयो, के भनिरहनु भएको छ? यो भद्दजी महाश्रावक के यो त राजा भएर जन्मिसकेको र, यो राजा हो र यो सबै भिक्षुहरू चकित भइरहेको थियो भगवान बुद्धले सोध्नु भएको प्रश्न सुनेर, हैन? अनि भद्दजी महाश्रावकले के जवाफ दिनुभयो त भन्दाखेरि, भगवान शास्ता हो, म एक जन्ममा महापनाद राजा भएर जन्मिएको थिएँ, बडा प्रभावशाली ऐश्वर्यशाली राजा थिएँ, विशाल से विशाल राजप्रसादमा बस्थेँ म, राजदरबार थियो मेरो। तपाईले जान्नुभयो, मलाई सोध्नुभयो कि त्यो प्रसाद एकदमै सुन्दर, एकदमै हैन आकर्षक त्यो राजप्रसाद भनिन्छ, त्यो चाहिँ राजदरबार भनिन्छ, कहाँ छ भनेर सोध्नुभयो। भगवान शास्ता, वास्तवमा तपाईँ त सर्वज्ञ हुनुहुन्छ, तपाईलाई त त्यो राजदरबार कहाँ छ भन्ने कुरा पनि थाहा नै छ, तैपनि तपाईले सोधिहाल्नुभयो भगवान शास्ता, त्यो मेरो महापनाद राजा भएर जन्मिएको बेलामा निवास गर्ने त्यो अलङ्कृत हैन सुन्दर बनावटले सजी सजाउ भएको त्यो राजप्रसाद राजदरबार यही जुन हामी नदीमा गइरहेका छौँ नि भगवान शास्ता, हो यही नदीको तल पानी मुनि डुबिरहेको छ। अहिले हामी त्यो प्रसादको माथि माथि छौँ, किन त्यो प्रसाद त्यो राजदरबार चाहिँ पानीभित्र डुबिसकेको छ अहिले। यही थियो मेरो राज्य, यही थियो मेरो राज्य भगवान शास्ता, त्यो राजप्रसाद यही नदीभित्र छ भगवान शास्ता भनेर हात बिन्ती गरेर जवाफ दिनुभयो भद्दजी महाश्रावकले। छक्क फेरि अरू भिक्षुहरू त्यहाँ पृथकजन अरू भिक्षुहरू थिए नि त भगवान शास्तासँग नाउँमा, ल के भन्छ यो भद्दजीले त आफू महापनाद राजा भइरहेको बेलामा निवास गर्ने राजदरबार राजप्रसाद चाहिँ यही नदी मुनि छ भनिरहेको छ, पानीभित्र छ भनिरहेको छ, पानीले अहिले त्यो दरबार चाहिँ डुबिसकेको छ भनिरहेको छ। झनै ती भिक्षुहरूको मनमा कौतूहल जाग्यो, के कुरा भइरहेको छ भगवान शास्ता र यो भद्दजी महाश्रावककोसँग कस्तो यो चाहिँ संवाद हो यो। अरू भिक्षुहरूले त त्यहाँ थम्याउनै सकिरहेको छैन, किन सकोस् त फेरि अरहन्तहरूको कुरामा अब यो पृथकजनहरूले बुझ्नै सक्दैन तपाईँ। अब भगवान बुद्ध त बुद्ध भइहाल्यो, अब यो भद्दजी महाश्रावक त अरहन्त भइहाल्यो, अब त्यस्तो बिचको कुरालाई त्यो पृथकजनहरूले बुझ्न त अलिकति गाह्रै हुन्छ, कुरै कुराले बुझ्न सकिँदैन तपाईँको। किन त भन्दाखेरि उसको लेभल जुन चाहिँ उचाइ छ नि त्योभन्दा धेरै माथिको। अब पृथकजन भिक्षुहरू नै भए पनि पृथकजन भिक्षुहरूले त्यो सोच सक्दैन नि तपाईँको चाहिँ, त्यो स्तरको सोच राख्न सक्दैन नि, पत्याउन सक्दैन, गाह्रो छ। अब भगवान शास्ताको अगाडि बसिरहेको भएर भगवान बुद्धप्रतिको श्रद्धाले उनीहरूले मान्ने हो नि त, तर मनमा चाहिँ उनीहरूकोमा शङ्का उठ्यो, यो भद्दजी महाश्रावकले भनिरहेको कुराहरू सत्य होलान् र यो नदीभित्रै छ भन्छ बा, राजदरबार त यो नदीभित्र छ भन्छ बा। भिक्षुहरूको मनमा झन् शङ्का सन्देहहरू उत्पन्न थाले, आश्चर्यचकित हुँदै थियो भिक्षुहरू। अनि भगवान बुद्धले सोध्नुभयो, यही बेला हो भद्दजी महाश्रावक यो चान्चुने भिक्षु होइन, पूर्व जन्ममा पनि थुप्रै पुण्य सम्पादन गरेर आएको, अब यो जन्ममा पनि नवक भिक्षु भए पनि थुप्रै तपाईँको चाहिँ ज्ञान गुणहरू प्राप्त गरेका रिद्धि सिद्धि प्राप्त भिक्षु हो है, साधारण भिक्षुहरू होइनन् है भन्ने कुरालाई यहाँ चाहिँ प्रस्तुत गर्ने यही एउटा मौका हो भनेर भगवान बुद्धले भद्दजीलाई सम्बोधन गर्दै भन्नुभयो, आयुष्मान भद्दजी, त्यसो भए जुन बेला महापनाद राजा भइरहेको बेलामा जुन राजदरबारमा सुख सहेलपूर्वक तिमी बस्दछौ, त्यो राजदरबार यो नदीभित्र छ भने, यो नदी छ भने सबै भिक्षुहरूलाई त्यो दरबार देखाएर भिक्षुहरूको शङ्का सन्देह निवारण गरिदेऊ। तिम्रो कुरा सुनेर यहाँ भिक्षुहरू चकित भइरहेका छन्, कतिलाई त शङ्का सन्देहहरू पनि उत्पन्न भइरहेको छ। तिम्रो त्यो राजदरबार कहाँ छ भनेर भन्दै गर्दाखेरि नदीभित्र छ भनेर जवाफ आउँदै गर्दाखेरि सबैलाई शङ्का सन्देह उत्पन्न हुनु स्वभाव पनि हो। किन भन्दाखेरि पानीभित्र के छ कसैले देखिरहेको छैन, तिमीले पानीभित्र छौ भनेर भनिरहेका छौ, भगवान बुद्धलाई जवाब दिइरहेका छौ। ल त त्यसो भए देखाइदेऊ सबैले, तिम्रो राजदरबार देखाइदेऊ भनेर भगवान बुद्धले आज्ञा गर्नु भइसकेपछि त अब के चाहियो? भगवान बुद्धले नै रिद्धि सिद्धि प्रदर्शन गर भनेको जस्तो भएन र अब पानीभित्रको त्यत्रो दरबार कसरी देखाउने हो? भिक्षुहरूलाई त देखाउनु पर्यो, भगवान बुद्धलाई त थाहा छ। अब भिक्षुहरू त्यही छ, सुनिरहेको भिक्षुहरूको पनि त शङ्का निवारण गर्नु पर्यो नि त। ती अरू भिक्षुहरूलाई भद्दजी महाश्रावकलाई जुन दृष्टिकोण राखेको थियो त्यो पनि दूर गर्नु थियो नि त भगवान बुद्धलाई, होइन र? त्यसपछि भगवान बुद्धलाई वन्दना गरेर, भो शास्ता, तपाईँको आज्ञा अनुसार म यी भिक्षुहरूलाई पनि मेरो राजदरबार महापनाद राजा भइरहेको बेलामा मैले निवास गर्ने राजदरबार म देखाउँछु, मलाई आज्ञा दिनुहोला भनेर तपाईँको आफ्नो रिद्धि सिद्धिबाट भद्दजी महाश्रावक पानीमा डुब्नुभयो कि नौकाबाट सुइँ त माछा जस्तो उडेर सुइँ गएर त्यहाँ डुब्नुभयो क्या। अनि डुब्नुभयो, डुबिसकेपछि भद्दजीले के गर्नुभयो त भन्दाखेरि आफ्नो औँला, ए त्यो खुट्टाको औँला हुन्छ नि त, त्यसले चाहिँ त्यो राजदरबार त नदीभित्र नै थियो, साँच्चैकै थियो त्यहाँ नदीभित्र, आँखाले मात्र नदेखेको भयो होइन। त्यसपछि त्यो नदीभित्र रहेको राजदरबारको टुप्पोलाई चाहिँ त्यो खुट्टाको औँलाहरूले यसरी च्यापेर फेरि आकाशमाथि उड्नुभयो कि, आकाशमाथि उड्नुभयो। त्यसरी आकाशमाथि खुट्टाले च्यापेर आकाशमाथि उडेको देखेपछि त त्यो दरबार त देखियो नि, बाफ्रे, ज्वारा ज्वाराका दरबारलाई ज्वारा ज्वारा हिरा मोती ज्वारलाल पन्नाहरूले जडित बाबा विशाल से विशाल तपाईँको चाहिँ एउटा अजङ्गको काय भएको जस्तो होइन तपाईँको चाहिँ दरबार त्यहाँ देखियो, आकाशमा उडेर देखाउनु भयो त्यो खुट्टालाई च्यापेर होइन। सबै भिक्षुहरू त छक्क परे, बाबा अहिलेसम्म यस्तो दरबार त हामीले यो धरतीमाथि पनि देखिरहेको छैन, पानी मुनि नदीभित्र यस्तो दरबार। भगवान बुद्धको आज्ञा पाएर बाबा यो भद्दजी महाश्रावक त चान्चुनको भिक्षु रहेनछ, यो त नवको भिक्षु भन्ठानेको त बाबा असाध्यै रिद्धि सिद्धि सम्पन्न भिक्षु रहेछ। हेर त आफ्नो खुट्टाको औँलाले च्यापेर त्यत्रो विशाल पहाड जस्तो तपाईँको दरबार त आकाशमा उडाएर देखाइरहनु भएको छ। अचम्म भएन त? अब अचम्म हुने कुरा भइहाल्यो नि त, पर्यटकजनहरूको लागि त त्यो कति अचम्म हो, अचम्म हो तपाईँको त, होइन। अनि त्यसपछि भगवान बुद्धले चाहिँ के सोध्नुभयो त भन्दाखेरि अब अतीत होइन, अतीत कुराहरू सबै थाहा भएको कारणले गर्दाखेरि त्यो राजप्रसाद यति सुन्दर थियो, यति हिरा मोती ज्वाला पन्नाहरूले जडित थियो कि तपाईँको लोभ लाग्दो थियो। अनि त्यो भद्दजी महाश्रावक महापनाद राजा भएर मृत्यु भएर गए, केही लोभ पनि थिएन, लालच पनि थिएन, मृत्यु भएर गए, त्यत्रो राजा भएर मृत्यु। तर राजाका आफन्तहरू जो छन् नि, आफन्तहरू यानि कि ज्ञाति बन्धुहरू त्यो राजप्रसादको लोभमा परेर मृत्यु भएर गएकाहरू चाहिँ त्यो राजप्रसादभित्र नै कोही माछा भएर जन्मे, कोही कछुवा भएर जन्मे, जे होस् जलचरहरू भएर त्यही प्रसादमा पानीमा डुबिरहेको बेलामा त्यही प्रसादमै बस्थ्यो, त्यो राजदरबारमै घुमेर बस्थ्यो, त्यहीँ बस्थ्यो। त्यही दरबारको लोभमा मृत्यु भएर गएको कारणले गर्दाखेरि त्यही दरबारको इर्दगिर्दमै उनीहरूको जन्म भएको थियो। र ती जलचरहरू भएर जन्मिँदाखेरि त्यही प्रसादमै बस्थ्यो तिनीहरू, किनभने त्यसमा आसक्त भएर मरेर गएको भयो नि त उसका ज्ञाति बन्धुहरू, हैन। अब त्यो चाहिँ माथि आकाशमा चाहिँ त्यो भद्दजी तपाईँको चाहिँ महाश्रावकले आकाशमा उडाउँदाखेरि त पानीमा बस्नुपर्ने ती माछाहरू, कछुवाहरू आदि इत्यादिहरू हैन, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूलाई साह्रो हुन्छ, उनीहरूको ज्यानमा खतरा हुन्छ भन्ठानेर उनीहरू आकाशबाट खस्नेछ भन्ठानेर भगवान बुद्धले हे भद्दजी महाश्रावक, हे भद्दजी आयुष्मान भद्दजी, तिम्रा ज्ञाति बन्धुहरू यही दरबारमा अहिले पनि बस्छन् होइन र भनेर सोध्नुभयो भगवान बुद्धले, हैन। अनि त्यसपछि त्यसरी सोधिसकेपछि भद्दजी महाश्रावकलाई पनि झट्ट याद आयो, ऐ मेरा ज्ञाति बन्धुहरू त यो दरबारको लोभमा मरेर गएको कारणले दरबारमा माछा भएर जन्मेका छन्, कछुवा भएर जन्मेका छन्, कोही गोही भएर जन्मेका छन्, कोही के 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 सर्प भएर जन्मियो होला, जे होस् पानीमा बस्ने प्राणीहरू भएर जन्मिएको भन्ने कुरा स्वात्त याद आइसकेपछि ओहो, अब मैले त यो आकाशमा चाहिँ यो दरबारलाई धेरै बेरसम्म राखिरहनु हुँदैन, राख्यो भने त पानीमै बास बस्नुपर्ने प्राणीहरूलाई त गाह्रो हुन्छ नि त, उनीहरूको ज्यान पनि जान सक्छ, प्राण पनि जान सक्छ, होइन। त्यही भएर चाहिँ भगवान बुद्धले त्यही आशयलाई जानेर यो कुरा भन्नुभएको होला, हे आयुष्मान भद्दजी, तिम्रा ज्ञाति बन्धुहरू यही दरबारमा बस्नुहुन्छ होइन र अहिले पनि भनेर सोध्नु भएको मलाई होस दिनको लागि होला भनेर फेरि भद्दजी महाश्रावकले पहिला जहाँबाट त्यो दरबार त्यो नदीबाट निकालेको थियो त्यसरी नै पानीभित्र नै राखिदिनु भयो। पहिला जस्तो थियो त्यस्तै किसिमले पानीभित्र त्यो दरबार राखिदिनु भयो, हैन। राखिसकेपछि त्यहाँका भिक्षुहरू त पहिला अलिअलि तपाईँको जिज्ञासा थियो, शङ्का सन्देहहरू थियो, सबै निवारण भयो नि त। तपाईँको शङ्का सन्देहहरू निवारण भयो। यो भद्दजी अब महाश्रावक साधारण भिक्षु रहेनछ, त्यसैले पनि भगवान बुद्धले उहाँलाई चाहिँ खासै केही नभन्नु भएको रहेछ, हैन। त्यसैले उहाँ चाहिँ यसरी ध्यान साधनामा लीन भएर बस्ने रहेछ, हैन। ओहो, आज भगवान बुद्धले भद्दजी महाश्रावकको आनुभाव देखाउनको निमित्त भगवान बुद्धले कस्तो कस्तो प्रश्नहरू सोधेर कस्तो कस्तो कार्यहरू गर्न लगाउनु भएको बाबा। सबैको मनमा के जिज्ञासा आयो त भन्दाखेरि साँच्चैकै अब राजदरबार त देखेकै हो, महापनाथ राजा भएको बेलाको हो, राजदरबार त देखेकै हो। त्यति बेला त धरती माथि थियो होला, अहिले त्यो पानीले छोपेको भयो भने पानीमा डुबेको भयो त। ए कहिलेकाहीँ हाम्रो समुद्रमा त्यस्तो दरबारहरू भेटिन सक्छ नि, नदीभित्र यस्तो उस्तो के देखा नि तपाईँको पानीले त्यसरी डुबिरहेको भयो भने त भन्न सकिँदैन नि त, होइन र? त त्यसरी राखिसकेपछि अब भिक्षुहरूको मनमा जिज्ञासा मात्रै बाँकी रह्यो। अब जिज्ञासा जिज्ञासा, ओहो यो भद्दजी यो नौको भिक्षु त महापनाथ राजा भएको बेला यस्तो दरबारमा बस्ने यस्तो प्रभावशाली राजा रहेछ भनेर जिज्ञासा लाग्यो। नदी पार नतरेसम्म तपाईँको भिक्षुहरूको मनमा त्यस्तै जिज्ञासा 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 जिज्ञासा। अब अर्हत भिक्षुहरूमा त त्यस्तो जिज्ञासा हुँदैन, हैन। उहाँहरूलाई त थाहा भइहालिसक्यो यो भद्दजी महाश्रावक हो, यो त बुद्ध शासनमा यो महाश्रावक बन्छ भन्ने कुरा पनि थाहा होला नि कतिलाई त, हैन। अब भगवान बुद्धलाई त थाहै छ यो भिक्षु साधारण भिक्षु त पक्कै होइन भन्ने कुरा। अनि त्यसपछि नदी पार तरिसकेपछि त्यो जुन जिज्ञासा भएका भिक्षुहरूले भगवान बुद्धलाई वन्दना सत्कार गरेर एकछिन विश्राम लिँदाखेरि पार तरिसकेपछि भगवान बुद्ध एउटा रुखको छारीमा बस्नुभयो। अरू भिक्षुहरू पनि चारैतिर भगवान बुद्धलाई घेरेर हैन मान सम्मानका साथ हैन उचित स्थानमा बस्नुभयो। बसिसकेपछि त्यो जिज्ञासा भएको भिक्षुहरूले मनमा राख्नै सकेन, सोध्नु पर्यो बा, यो नदी तर्दै गर्दाखेरिको जुन चाहिँ यो दृश्यहरू देखे यो अद्भुत थियो। भगवान बुद्ध र भद्दजी बीचको संवाद पनि आश्चर्यजनक चकित थियो। बडा जिज्ञासा उत्पन्न हुने खाले संवाद भइरहेको थियो उहाँहरूको बीचमा। यो भद्दजी, यो महाश्रावक त, यो आयुष्मान भद्दजी त तपाईँको महापनाद राजा पो रहेछ, राजदरबारमा बस्ने हुँदो रहेछ। ल उहाँले देखाइदिनु भयो त दरबारी तपाईँको खुट्टाको औँलाले च्यापेर आकाशमा उडेर देखाइदिनु भयो त। बडा विचित्रको कहानी हुनुपर्छ यो भद्दजीको। यो साधारण व्यक्ति त होइन यो त। अतीतमा राजा भइदिएको राजा हो भने यो अतीत जन्ममा के कस्तो घटनाहरू घटेको रहेछ एकचोटि जान्न पाए हुन्थ्यो। अब चाहिँ आरामले एकछिन होइन नदी पार तरेर एकछिन आराम गर्दै गर्दाखेरि भगवान बुद्धसँग यो कुरा जान्न पाए हुन्थ्यो भनेर त्यहाँको तपाईँको भिक्षुहरूले भगवान बुद्धलाई वन्दना गरेर प्रार्थना पनि गरे। भो शास्ता, हामी त चकित भए, आश्चर्यमा परे, मनमा बडा जिज्ञासा उत्पन्न भइरहेको छ। अनुकम्पा राखेर तपाईँले हैन यो भद्दजी, आयुष्मान भद्दजीको अतीत कथा एकचोटि देशना गर्नु भए हामी आभारी हुने थियो भगवान शास्ता। हामीलाई त यो हो आयुष्मान भद्दजीको अतीत कथा सुन्न मन लाग्यो, जान्न मन लाग्यो। भगवान शास्ता, तपाईँ त सर्वज्ञ हुनुहुन्छ, तपाईँको मुखार बिन्दुबाट उहाँको अतीत कथा सुन्न पाए कति जाति हुन्थ्यो भनेर भगवान बुद्धलाई अतीत कथा देशनाको लागि भिक्षुहरूले याचना गर्नुभयो। यो भद्दजी, आयुष्मान भद्दजीको अतीत कथा देशनाको लागि याचना गर्नु। अनि त्यसपछि भगवान बुद्धले अहिले चाहिँ यो भिक्षुहरूले जुन दृष्टि राखिरहेको थियो यो भद्दजी भिक्षुप्रति, अहिले उनीहरूको जुन दृष्टि हैन पहिलाको जस्तो रहेन। अब भद्दजीको जीवनी नै उनीहरूलाई जान्न मन लाग्यो। यही जीवनी मात्र होइन, अतीत कथा, अतीत जन्मका कथाहरूमा हैन। अहिले त तपाईँको भद्दजी मात्रै भयो, भद्दिया नगरको तपाईँको भद्दजी हैन सेठपुत्र मात्रै हो अहिले त हैन। अतीत जन्ममा त राजा भएर पनि आएको थियो। त्यसपछि भगवान बुद्धले ए भिक्षुहरू, त्यस्तै जिज्ञासा छ भने जिज्ञासाले पालेर नराख, त्यसलाई समाधान गरिदिनुपर्छ। ल त्यसो भए सुन, यो भद्दजी, यो आयुष्मान भद्दजी पहिलाको जन्ममा महापनाद हैन, महापनाद राजा भएर जन्मेर आएको थियो। बडा प्रभावशाली, बडा तपाईँको सुखशैलमा जीवनयापन गर्ने राजा भएर जन्मेर आउनु भएको थियो भनेर भगवान बुद्धले महापनाद जातक भनेर छ तपाईँको। महापनाद जातक ती भिक्षुहरूलाई नदी पारी एउटा रुखमुनि बसेर भिक्षुहरूलाई, तपाईँको चारैतिर बसिरहेका भिक्षुहरूलाई रुखमुनि छारीमा बसेर उहाँले महापनाद जातक देशना गर्नुभयो। उनीहरूको जिज्ञासालाई समाधान गर्नुको निमित्त भनेर उहाँले महापनाद जातक देशना गर्नुभयो। अब यो जातक कस्तो जातक, के जातक, यो बारेमा पनि हामी प्रश्न पार्छौँ है। आजलाई चाहिँ यति नै गरौँ होला, योभन्दा बढी गयो भने देशना चाहिँ अलिकति अर्कै किसिमले मोड लेला, अब जातक पनि सुनाउनु पर्ला कि जस्तो पनि लागिरहेको छ। हुन त यो महाश्रावक चरित्रको कथा हो, तैपनि यो महाश्रावकको अतीत कथा पनि भगवान बुद्धले नै प्रस्तुत गर्नुभएको हुनाले चाहिँ जातक पनि एउटा देशना गर्नु पर्ला कि जस्तो पनि लागिरहेको छ। अब जातक त धेरै लामो हुन्छ, 1 घन्टा होइन भन्दा पनि बढी लाग्छ।
साँच्चै महापनाद राजा भइरहेको बेलामा कस्तो थियो त यो आयुष्मान भद्दजी र उसका आफन्त ज्ञाति बन्धुहरू त्यो दरबारको लोभमा मरेर गएकाहरू त्यही दरबारमा अहिले हैन पानीमा डुबिरहेको दरबारमा जलचर भएर जन्मेर त्यही दरबारमा बस्न आइरहेका छन् हैन। लोभमा परेर मृत्यु भएर आएको कारणले गर्दा त्यही जन्म लिन आउनुपर्ने हुन्छ क्या तपाईँको, त्यस्तो हुन्छ। यो विषयमा चाहिँ यो जातक कथा चाहिँ म भोलि सकेसम्म मिलाएर देशना गर्छु। आजको लागि चाहिँ यति नै, योभन्दा अगाडि चाहिँ अब नबढौँ यो देशना चाहिँ। त उपासक उपासिकाहरू, भगवान बुद्धले जे गर्नुहुन्छ त्यसको पछाडि कारण हुन्छ हैन। बुझ्नेहरूले त्यसलाई चाहिँ बुझिलिन्छ, नबुझ्नेहरूलाई चाहिँ विभिन्न तपाईँको दृश्यहरू देखाएर घटनाहरू घटाएर भए पनि भगवान बुद्धले जिज्ञासाहरू शङ्का सन्देहहरू मेट्नुहुन्थ्यो। भिक्षुहरूलाई चाहिँ विभिन्न त्यो दृष्टिकोण राख्न नपाओस् भन्ने हिसाबले नि अब उहाँहरू चाहिँ पृथकजन भिक्षुहरू, उहाँ चाहिँ अरहन्त भइसकेको भिक्षुहरूलाई चाहिँ उहाँले दृष्टिकोण आफ्नै पाराले राख्नु हुँदाखेरि चाहिँ अलिकति त्यहाँबाट अकुशल पनि हुन सक्ला हैन, अन्यल पनि हुन सक्ला हैन, शङ्का सन्देहहरू कति पालेर राख्ने भन्ने जस्तो पनि हुन्छ भनेर भगवान बुद्धले त्यो शङ्का निवारणको लागि पनि यो भद्दजी महाश्रावकको कथा, अतीत कथा जातक पनि प्रस्तुत गर्नुभएको विषय छ। यसलाई पनि हामी भोलि तपाईहरुको लागि प्रस्तुत गरौँला। आजको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। भवतु सब मंगलं है। ल त उपासक उपासिकाहरू है, अब चाहिँ यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्नु पर्ला कि जस्तो छ। त हाम्रा एकजना क्रियाशील सदस्य हुनुहुन्छ सोना शाक्य। उहाँ सोना शाक्य उपासिकाले पनि असार महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सोना शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ है। अनि त्यसपछि अरू पनि केही बाँकी छ कि? हिजो पनि यो पनि गइसक्यो होला। ल त उपासक उपासिकाहरू, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक रूपमा, वार्षिक रूपमा र विभिन्न श्रद्धा आस्था गौरव राखेर आर्थिक तथा भौतिक दान गर्दै आउनुभएका सम्पूर्ण मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। आगामी दिनहरूमा पनि तपाईहरूको साथ सहयोग यसरी नै श्रद्धा आस्था गौरवका साथ साथ सहयोग पाउने छौँ, पाउने छु, पाउने छौँ भन्ने हिसाबले स्वाशिष पनि व्यक्त गर्न चाहन्छु र तपाईहरूको जीवनमा यो दान पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् र चाँडोभन्दा चाँडो सबैको श्रद्धा आस्था गौरवले हामीले जुन निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई चाँडै निर्माण सम्पन्न गरेर आफूहरू पनि भगवान बुद्धको त्यो सम्यक मार्गमा हिँडेर अरूलाई पनि सम्यक मार्गमा लगाएर सबैको जीवन धन्य पार्ने विषयलाई धम्म पार्ने कार्यमा हामीले पनि हातेमालो गर्न पाऊँ हैन, एउटा साथी भाव बन्न सकौँ, जुन कारणले गर्दाखेरि अत्यन्त अत्याधिक पुण्य सम्पादन गरेर आफ्नो जीवनको हो यात्रा खर्च हामीले तय गर्न सकिने हुन्छ उपासक उपासिकाहरू। त्यसैले तपाईहरूको पनि श्रद्धा आस्था गौरव उपलक्ष्य अवसर जुडेको समयमा ध्यान केन्द्रको लागि सक्दो साथ सहयोग दिएर पुण्य धर्म सम्पादन गर्नुहोला, पुण्यवान बन्नुहोला, जीवनको आधार भरोसा जोड्नुहोला हैन। आखिरमा लाने भनेको हामीले पुण्य बाहेक के पनि छैन हैन। त्यसैले चाहिँ सुख शान्ति चाहनेहरूले पुण्य अवश्य पनि लानुपर्छ, ताकि जुनसुकै जन्महरूमा पनि निर्वाण नपाउनु जेल प्राप्त नभएसम्म हरेक जन्मको बाटो खर्चको रूपमा रही आउने भनेकै यो पुण्य मात्रै हो। त्यसैले पुण्य गर्ने अवसर जुडेको यो समयमा पुण्य सम्पादन गरी पुण्यवान बन्नु भन्ने आह्वानका साथ आज चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस्।
र देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरी पुण्य सञ्चित गर्दै आउनु भइरहेका सकल उपासक उपासिकाहरूमा पनि हित सुख कामना गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।